यसलाई चाहिँ तपाईको चारतिरबाट बिथोल्ने हो कि भन्ने खालको आशंका आज आम रूपमा जनतामा व्याप्त भइसकेको छ।
केही समय हिंसाको बाटो समाते पनि अन्तिममा फेरि शान्तिपूर्ण बाटोमा नआइकन सुखै छैन। विप्लव समूहलाई त्यो बाटो गलत बाटो हो, त्यसबाट पार लाग्दैन।
यो विषयलाई टुङ्ग्याउँ, योलाई उपयोग गरौँ र उहाँहरूका चाहनाहरू, उहाँहरूका मागहरू स्पष्ट रूपमा राखौँ।
यो सरकार र विप्लव होइन वार्ता हुँदैन जस्तो तपाईँहरूलाई चाहिँ किन लाग्यो जो आजको अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ?
होइन, अहिले जुन देखा परेको छ सरकारले वार्ता टोली गठन गरेको छैन, विप्लवको तर्फबाट पनि वार्ता टोली गठन गरेको छैन। वार्ता टोली गठन नगरिकन बाहिर जो एजेन्डाहरू बाहिर चाहिँ तपाईको छरपष्ट बाहिर राखिएको छ र वार्ताको लागि अनौपचारिक क्षेत्रबाट पनि जुन प्रयत्न भइरहेको छ, खास गरेर त्यो वार्तालाई एउटा सकारात्मक ढङ्गले टुङ्ग्याउनुको बदला त्यसलाई चाहिँ तपाईको चारतिरबाट बिथोल्ने हो कि भन्ने खालको आशंका आज आम रूपमा जनतामा व्याप्त भइसकेको छ। र मानिसले अब चाहिँ नेपालको सशस्त्र द्वन्द्व सहन सक्ने, त्यसलाई खप्न सक्ने स्थिति छैन। हामीले देखिरहेछौँ पश्चिमा शक्तिहरूको पनि यहाँ चलखेल वृद्धि भइरहेको छ, दक्षिणा शक्तिहरूको पनि चलखेल वृद्धि भइरहेको छ। कतै ती शक्तिहरूलाई एउटा एउटा शक्तिले चाहिँ काखी च्यापेर फेरि देशलाई युद्धतिर भोमे भने मृत्यु मर्ने त मृत्युमा जाने त जनताहरू हुन्। त्यसकारण जाने यो खालको परिस्थिति निर्माण नहोस् भनेर सचेतताको लागि चाहिँ हामीले अहिले यो कार्यक्रमको आयोजना गरेका हौँ।
तपाईँहरूलाई सफल हुन्छ जस्तो लाग्छ या लाग्दैन? के छ यसको आधार?
वार्ता सफल गराउनु, शान्तिपूर्ण जाने निकास दिनु र शान्तिपूर्ण निकासमा उनीहरूलाई ल्याउनको लागि हामी सम्पूर्ण नेपाली जनतालाई दबाब सिर्जनाको लागि आह्वान गर्दछौँ।
यो विप्लव सरकार जो वार्ता छ नि, यो वार्ता चाहिँ गर्ने मनसाय चाहिँ सरकारको छैन भनेर आरोप लागेको छ होइन? तपाईँ पार्टीको एकदम वरिष्ठ नेता पनि, के छ तपाईँको यस विचार?
होइन, सरकारले चाहिँ हरेक समस्याहरूलाई शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट नै समाधान गर्न चाहन्छ। अहिले तपाईँहरूले पनि सुनिराख्नु भएको छ, अनौपचारिक रूपमा कुराकानी भइरहेको छ। अनौपचारिक कुराकानी हुनु भनेको पनि वास्तवमा सकारात्मक कुरा हो। औपचारिक वार्ता सुरु गर्नुभन्दा अगाडि अनौपचारिक रूपमा विभिन्न तहबाट प्रयत्न गर्न जरुरी छ। अनौपचारिक वार्ता नगरिकन अचानक औपचारिक वार्तामा बस्ने हो भने आफ्नो आफ्नो अड्डीमा रहने एउटा स्थिति रहन्छ र वास्तवमा औपचारिक वार्ता कहाँबाट सुरु गर्ने र कसरी यसलाई ल्यान्डिङ गर्ने, समाधान गर्ने भन्ने कुरा यसको पहिचान गर्नको लागि, पत्ता लगाउनको लागि पनि पटक पटक अनौपचारिक वार्ता गर्नु बस्नु जरुरी छ र जो भइरहेको छ यसलाई नै एउटा सकारात्मक ढङ्गले लिनुपर्छ र औपचारिक वार्ता बस्यो भने र त्यहाँबाट चाहिँ फेरि नयाँ समस्याको समाधान हुन्छ। विगतको द्वन्द्वमा पनि धेरै पटक अनौपचारिक वार्ताहरू भएर अन्तिममा औपचारिक वार्ता भएर समाधान भएको हो। त्यसो भएको हुनाले अहिलेको जे प्रयत्न भइरहेछ, सरकारको तर्फबाट पनि जो प्रयत्न गरिरहेछ विभिन्न तरिकाले, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ र यसलाई सकारात्मक टुङ्गोमा पुर्याउने ढङ्गले अगाडि जानुपर्छ। सरकार यसमा गम्भीर छ।
अब सरकारलाई के लाग्छ, यो विप्लवहरूले वार्ता गर्न इच्छुक छन् जस्तो लाग्छ? मनसाय कस्तो बुझ्नु भएको छ?
मलाई के लाग्छ भनेदेखि चाहिँ अब केही समय हिंसाको बाटो समाते पनि अन्तिममा फेरि शान्तिपूर्ण बाटोमा नआइकन सुखै छैन। आजसम्मको नेपालको इतिहास मात्रै होइन, संसारको इतिहासबाट हामी त्यो बुझ्छौँ। त्यसो भएको हुनाले बेलैमा धेरै क्षति हुनुभन्दा हुन नपाओस् भन्नको लागि चाहिँ समयमै वार्तामा बस्ने र समस्याको समाधान गर्ने, उहाँहरूका जायज मागहरू के हुन्, वास्तवमा के को लागि उहाँहरू त्यो बाटो रोजिराख्नु भएको छ, त्यो कुरो चाहिँ वास्तवमा कसरी संवैधानिक ढङ्गले हामी समाधान गर्न सक्छौँ, त्यसको खोजी हामी वार्तामा गर्नुपर्छ।
अब विप्लव समूहलाई अन्तमा के भन्न चाहन्छ?
विप्लव समूहलाई त्यो बाटो गलत बाटो हो, त्यसबाट पार लाग्दैन। अहिलेसम्मको अनुभवबाट पनि अनुभवले त्यही भन्छ। तपाईँहरू शान्तिपूर्ण बाटोमा आउनुहोस्, शान्तिपूर्ण ढङ्गले आफ्नो आवाजहरू उठाउनुहोस्, वार्ताबाट समस्याको समाधान गर्नुहोस् र जनपरिचालनको माध्यमबाट यदि कुनै दबाव सिर्जना गर्नु छ भने न्यायपूर्ण कुराहरू, उचित कुराहरू छन् भने त्यो जनता परिचालन गरेर पनि अगाडि बढ्न सकिन्छ र त्यसलाई सरकारले गम्भीर रूपमा लिन्छ, लिएको पनि छ। त्यसरी नै अगाडि बढ्नुपर्छ। उहाँहरूले बाटो गलत बाटो त्यो छोड्नुहोस्, त्यसबाट कुनै पार लाग्दैन। जनताले दुःख मात्रै पाउँछन्, तपाईँहरूले दुःख मात्रै पाउनुहुन्छ। त्यसो भएर अब बेलैमै सचेत बन्नु जरुरी छ। धन्यवाद।
जनसमाजवादी नेपालका अध्यक्ष सुभाष राजकाफ्लेज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
तपाईँहरूको आज यो अन्तर्क्रिया कार्यक्रम गर्नुभयो होइन, तपाईँहरूलाई के लाग्छ, यो सरकारले आनाकानी गरिरहेको हो विप्लवसँग वार्ता गर्नलाई?
अब यो मुलुक सधैँभरि द्वन्द्व थाम्न सक्दैन। द्वन्द्वले मुलुकलाई नचाहेको गन्तव्यमा पनि पुग्न सक्छ। त्यसैले हामीले एउटा आग्रह गरेको छौँ दुईटै सरकारलाई पनि, विद्रोही पक्षलाई पनि, एउटा वार्तामा तत्कालै आएर एउटा पारदर्शी ढङ्गले आफ्ना सम्पूर्ण कुराहरू दुवै पक्षले छिनोफानो गरेर यो मुलुकलाई एउटा नयाँ दिशातर्फ, नयाँ गन्तव्यतर्फ र आम नेपाली जनताको चाहनातर्फ अगाडि लानु पर्यो। सधैँभरि द्वन्द्वले मुलुकलाई अलिकति धान्न नसक्ने अवस्था, आम नेपालीहरूले पीडा भोग्नुपर्ने अवस्था नआओस्, त्यसको लागि छिटै एउटा वार्तामा बसेर एउटा निर्णायत्मक वार्ता, खालि वार्तामा औपचारिकता मात्र निभाउने वार्ता होइन, निर्णयात्मक एउटा निर्णय लिन सक्ने वार्तामा बसेर टुङ्ग्याउनु पर्यो र यो नै नेपालीहरूको र नेपालको हितमा हुन्छ। अनेकौँ शक्तिहरूले खेल्न सक्छन् यो बाह्य शक्तिहरूले, र यो मुलुकलाई नराम्रो गन्तव्यतिर नपुर्याओस्, यसको लागि हामीले यो अन्तर्क्रिया कार्यक्रम मार्फत आग्रह गरेका छौँ।
अब सरकारले चाहिँ लोकतन्त्र छ होइन, चुनाव जनताको मत जितेर आएर जे परिवर्तन गर्नु छ गरे हुन्छ नि, किन द्वन्द्व गर्नु पर्यो, हिंसाको बाटो रोज्नु पर्यो भनेर पनि आरोप लगाएर आएको छन्, त्यो पनि ठिकै होइन र?
मुलुकले कानुनी रूपले उनीहरूले एउटा वैधानिकता पाएको पक्कै हो, तर कानुनी रूपले त राजाले पनि पाएका थिए। अघिल्लो पटक फेरि 63 सालमा पनि त वैधानिक सरकारै थियो, त्यो वैधानिकताले मात्रै मुलुक चल्दो रहन्छ। यो त हाम्रो आँखा अगाडि सबै कुराहरू छर्लङ्ग छन्। यी छर्लङ्ग उदाहरणहरू हुँदाहुँदै राज्य निकम्मा भयो भने, कामै गर्न नसक्ने क्षमताहीन राज्य भयो भने राज्यका नागरिकहरूले दुःख पाएर कहिलेसम्म बस्ने? त्यो दुःखको आवाज त उठ्छ उठ्छ, त्यो दुःखका कुराहरू कसै न कसैले उठाउनै पर्छ, तर शान्तिपूर्ण ढङ्गले उठाउँ र सरकार अलिकति वार्ता गर्न खोजेको जस्तो कता कता आभास दिएको छ। यदि साँचो अर्थमा उसले यो प्रयास, यो आभास दिएको हो भने वार्तालाई उपयोग गरेर एउटा मुलुकलाई फेरि द्वन्द्वमा नफस्ने गरी एउटा अवस्था सिर्जना गरौँ र एउटा अवस्थामा मुलुकलाई त्यो गन्तव्यमा राखौँ र पुर्याउँ भन्ने हाम्रो आग्रह हो।
अब जस्तो कि होइन, यस्तो हिंसात्मक बाटो समातेका यस्ता पार्टीहरूलाई विदेशीहरूले चलखेल गर्नको लागि, खेल्नको लागि एकदम राम्रो बाटो पाउँछन् भनेर पनि होइन विश्लेषणहरू गरिन्छ, त्यसतिर तपाईँको चाहिँ के छ विश्लेषण?
यस्तोमा यो सङ्घर्षरत पार्टीहरूले बडो चनाखो भएर आफ्ना कार्यक्रम अगाडि बढाउन सकेन भने यसमा खेलहरू अनगिन्ती हुन्छन्। यो मुलुकलाई घातक खेलहरू नै हुन सक्छन्। मुलुकका लागि अत्यन्त घातक खेलहरू हुन सक्ने सम्भावना यसमा रहिरहन्छ। अत्यन्त चनाखो हुनुपर्छ नेतृत्व। नेतृत्व चनाखो नहुँदाखेरि यहाँले राख्नुभएका कुरा अवश्य त्यो सम्भावना देखिन्छन्, तर चनाखो भएर नै सायद क्रान्तिका केही कुराहरू उठाएका होलान्। चनाखो हुन अझै हामी पनि आग्रह गर्दछौँ र त्यो चनाखोपनलाई अब वार्तामा र एउटा भनौँ मुलुकका हितका वार्तामा आएर मुलुकको हित हुने गरी अगाडि बढौँ। सबै अब मुलुक हाम्रो विश्वका अन्य मुलुकहरूको तुलनामा यो मुलुकलाई छिट्टै पुग्ने गरी हामी सबै मिलेर काम गरौँ। सरकार सक्षम देखिएन, तर त्योलाई पनि सक्षम गर्ने तरिकाहरू, सरकारमा बस्ने एउटा नेतृत्वलाई सक्षम बनाउने प्रयास हामीले गर्नैपर्छ। त्यो भएन भने मुलुक दुर्गतिमै फस्छ।
अब अन्तिममा होइन, विप्लव समूहका नेतृत्व तहका व्यक्तिहरूलाई भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
नेतृत्वमा रहेका विप्लवका साथीहरूलाई हाम्रो यही आह्वान हो, यही आग्रह हो। अहिले सरकारले जुन एउटा सङ्केत देखाएको छ, वार्ता गरेर यो विषयलाई टुङ्ग्याउँ, योलाई उपयोग गरौँ र उहाँहरूका चाहनाहरू, उहाँहरूका मागहरू स्पष्ट रूपमा राखौँ। राम्रा कुराहरूलाई जनताले साथ दिने नै छन्। सरकारले बेइमानी गर्यो भने जनताहरूले त्यो बेइमानीलाई सहँदैनन्।
धन्यवाद।